नेपाल धार्मिक, सांस्कृतिक तथा परम्परागत विविधताले भरिएको देश हो। यहाँका प्रत्येक जाति, समुदाय र वंशका आफ्नै संस्कार, परम्परा तथा धार्मिक विश्वास रहेका छन्। हिन्दू धर्ममा विशेष गरी गोत्र र कुल पूजाको परम्पराले महत्त्वपूर्ण स्थान ओगटेको छ। गोत्रले व्यक्तिको ऋषि परम्परा जनाउँछ भने कुल पूजा भनेको आफ्नो कुलदेवता, कुलदेवी तथा पितृहरूको सम्मान र आराधना गर्ने धार्मिक प्रक्रिया हो। स्याङ्जा जिल्लामा बसोबास गर्ने काफ्ले समुदायभित्र शाण्डिल्य गोत्रको विशेष महत्त्व रहेको पाइन्छ। शाण्डिल्य गोत्रका काफ्लेहरू धार्मिक आस्था, वैदिक संस्कार तथा पारिवारिक परम्पराप्रति अत्यन्त श्रद्धावान मानिन्छन्। उनीहरूले गर्ने कुल पूजा केवल धार्मिक कर्मकाण्ड मात्र नभई आफ्नो वंश, पहिचान, सामाजिक एकता र सांस्कृतिक संरक्षणको आधार पनि हो। हिन्दू धर्मअनुसार गोत्र भनेको कुनै ऋषिको सन्तान वा वंश परम्परा हो। प्राचीनकालमा ऋषिहरूले ज्ञान, तपस्या र वेदको संरक्षण गरेका थिए। तिनै ऋषिहरूका नामबाट गोत्रको सुरुवात भएको मानिन्छ। शाण्डिल्य गोत्र महर्षि शाण्डिल्यबाट उत्पन्न भएको विश्वास गरिन्छ। महर्षि शाण्डिल्य वैदिक कालका प्रसिद्ध ऋषि थिए। उनले भक्ति, धर्म, साधना र आध्यात्मिक ज्ञानका क्षेत्रमा ठूलो योगदान दिएका थिए। हिन्दू धर्मका विभिन्न ग्रन्थहरूमा शाण्डिल्य ऋषिको नाम सम्मानपूर्वक उल्लेख गरिएको पाइन्छ। शाण्डिल्य गोत्रका व्यक्तिहरू आफूलाई महर्षि शाण्डिल्यको आध्यात्मिक वंश मान्छन्। त्यसैले उनीहरूमा धार्मिक संस्कार, पूजापाठ तथा कुल परम्पराप्रति विशेष श्रद्धा देखिन्छ। काफ्ले नेपाली ब्राह्मण समुदायभित्र पर्ने एक प्रतिष्ठित थर हो। नेपालका विभिन्न जिल्लामा काफ्लेहरू बसोबास भए पनि स्याङ्जा जिल्लामा उनीहरूको बाक्लो उपस्थिति पाइन्छ। शिक्षा, धार्मिक कार्य, समाजसेवा तथा संस्कारमा काफ्ले समुदायको विशेष योगदान रहेको छ। शाण्डिल्य गोत्र भएका काफ्लेहरूले आफ्नो कुल परम्परालाई पुस्तौँदेखि संरक्षण गर्दै आएका छन्। उनीहरू विवाह, व्रतबन्ध, श्राद्ध, यज्ञ तथा अन्य धार्मिक कार्यमा गोत्रको नियम कडाइका साथ पालना गर्छन्। एउटै गोत्रभित्र विवाह नगर्ने प्रथा आजसम्म पनि कायम छ, किनकि हिन्दू धर्ममा एउटै गोत्रलाई एउटै वंशको रूपमा लिइन्छ। कुल पूजा भन्नाले आफ्ना कुलदेवता, कुलदेवी, पितृ तथा वंश संरक्षक शक्तिहरूको श्रद्धापूर्वक पूजा गर्ने भन्ने बुझिन्छ। प्रत्येक परिवार र गोत्रको आफ्नै कुल देवता हुने विश्वास छ। ती देवताले परिवारलाई रक्षा गर्ने, रोग व्याधिबाट जोगाउने, सुख समृद्धि दिने तथा वंशवृद्धिमा सहयोग गर्ने मान्यता छ। शाण्डिल्य गोत्रका काफ्लेहरूको कुल पूजा विशेष धार्मिक अनुशासन र विधिपूर्वक सम्पन्न गरिन्छ। यो पूजा केवल देवताको आराधना मात्र नभई परिवारका सदस्यहरू बीचको एकता, प्रेम र सम्बन्ध मजबुत बनाउने माध्यम पनि हो। शाण्डिल्य गोत्रका काफ्लेहरूले कुलदेवता विभिन्न स्थानअनुसार फरक फरक हुन सक्छन्। कतै भगवती, कतै शिव, कतै भैरव वा नागदेवतालाई कुलदेवताको रूपमा पूजा गरिन्छ। केही परिवारमा पितृशक्तिलाई नै मुख्य कुलदेवताको रूपमा मान्ने परम्परा पनि पाइन्छ। कुल पूजा गरिने स्थानलाई कुलस्थान भनिन्छ। यो स्थान प्राय पुर्खाले स्थापना गरेको मन्दिर, देउराली, थान वा घरको पूजा कोठा हुन सक्छ। कुलस्थानलाई अत्यन्त पवित्र मानिन्छ। त्यहाँ जाँदा स्नान गरेर सफा कपडा लगाउने, शुद्ध मन राख्ने तथा अनुशासन पालना गर्ने परम्परा छ। कुलस्थानमा अपवित्र व्यवहार गर्न नहुने विश्वास गरिन्छ। शाण्डिल्य गोत्रका काफ्लेहरूले वर्षको विभिन्न समयमा कुल पूजा गर्ने चलन छ। मुख्यतः दसैँको समयमा, जनै पूर्णिमा, अक्षय तृतीया, वैशाख वा मङ्सिर महिनामा, नयाँ घर बनाउँदा, विवाह वा व्रतबन्ध अघि, विदेश यात्रा वा नयाँ काम सुरु गर्दा, परिवारमा समस्या, रोग वा अशान्ति हुँदा यी अवसरहरूमा कुलदेवताको पूजा गरी आशीर्वाद लिने परम्परा पनि रहिआएको छ। कुल पूजा सुरु हुनुभन्दा केही दिन अघि नै तयारी थालिन्छ। घर सफा गर्ने, कुलथानको सरसफाइ गर्ने, पूजा सामग्री जुटाउने तथा आफन्तलाई खबर गर्ने काम गरिन्छ। पूजाका लागि आवश्यक सामग्री सामान्यतया धूप, दीप, कलश, अक्षता, रातो वा पहेँलो कपडा, फुलमाला, दही, दुध, घिउ, फलफुल, नरिवल, चमरा, सुपारी, पान, खीर, सेलरोटी तथा प्रसादहरू आदि राखिन्छन्। पुरानो समयमा कतिपय स्थानमा पशु बलि दिने चलन पनि थियो, तर अहिले धेरैले परिवारले फलफुल, नरिवल वा कुबिन्डो चढाएर अहिंसात्मक पूजा पनि गर्न थालेका छन्। कुल पूजा प्राय कुल पुरोहित वा परिवारका ज्येष्ठ सदस्यले सञ्चालन गर्छन्। बिहान स्नान गरी शुद्ध भएर पूजा सुरु गरिन्छ। सबैभन्दा पहिला विघ्नहर्ता भगवान गणेशको पूजा गरिन्छ। यसले पूजा सफल हुने विश्वास गरिन्छ। कलशलाई पवित्रताको प्रतीक मानिन्छ। जल, आम्रो प्रलप र नरिवल राखेर कलश स्थापना गरिन्छ। ग्रह दोष शान्त पार्न नवग्रहको पूजा गरिन्छ। पुर्खाहरूको सम्झना गर्दै उनीहरूको आशीर्वाद मागिन्छ। यो कुल पूजाको अत्यन्त महत्त्वपूर्ण भाग हो। मन्त्र उच्चारण गर्दै कुलदेवतालाई आह्वान गरिन्छ। धूप, दीप, नैवेद्य, प्रसाद तथा फलफुल चढाइन्छ। अन्त्यमा आरती गरिन्छ र सबै सदस्यलाई टीका तथा प्रसाद वितरण गरिन्छ। हिन्दू धर्ममा पितृ अर्थात् दिवंगत पुर्खाहरूलाई अत्यन्त सम्मान गरिन्छ। शाण्डिल्य गोत्रका काफ्लेहरूको कुल पूजामा पितृ स्मरण अनिवार्य मानिन्छ। पुर्खाहरू सन्तुष्ट भए परिवारमा शान्ति, समृद्धि र उन्नति हुने विश्वास छ। त्यसैले कुल पूजा गर्दा दिवंगत हजुरबुवा, हजुरआमा तथा अन्य पूर्वजहरूको पनि नाम स्मरण गर्ने परम्परा छ। पुरानो समयमा कुलदेवतालाई पशु बलि दिने चलन थियो। यो शक्ति र समर्पणको प्रतीक मानिन्थ्यो। तर समय परिवर्तनसँगै आजकल धेरै परिवारले नरिवल फुटाउने, फलफुल चढाउने, कुबिन्डो अर्पण गर्ने, सात्विक प्रसाद चढाउने तथा अहिंसात्मक विधि अपनाउन थालेका छन्। यसले धार्मिक परम्परा कायम राख्दै मानवीय संवेदनालाई पनि सम्मान गरेको देखिन्छ। कतिपय ठाउँमा शाण्डिल्य गोत्रका काफ्लेहरूले सामूहिक कुलपूजा गर्ने परम्परा पनि छ। यस अवसरमा टाढा टाढा रहेका आफन्तहरू एकै ठाउँमा भेला हुन्छन्, जसले गर्दा पारिवारिक सम्बन्ध बलियो हुन्छ। नयाँ पुस्ताले आफ्नो वंश चिन्छ, संस्कार पुस्तान्तरण हुन्छ, आपसी सहयोग र सद्भाव बढ्छ। यसरी कुलपूजा सामाजिक एकताको एउटा आधार पनि बन्न पुगेको छ। शाण्डिल्य गोत्रका कुलपूजामा महिलाहरूको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। महिलाहरूले पूजा सामग्री तयार गर्ने, प्रसाद बनाउने, भजन गाउने, सरसफाइ गर्ने, व्रत बस्ने जस्ता कार्यहरू गर्छन्। आधुनिक समयमा महिलाहरूले स्वयं मन्त्र पढ्ने तथा पूजा सञ्चालन गर्ने परम्परा पनि विस्तार हुँदै आएको छ। आज धेरै युवा शिक्षा, रोजगारी वा वैदेशिक अवसरका लागि सहर तथा विदेश गइरहेका छन्। यसले परम्परागत संस्कारमा केही प्रभाव पारेको छ। कतिपय युवाहरूलाई आफ्नो गोत्रको इतिहास, कुलदेवताको नाम, कुलथानको महत्त्वबारे पर्याप्त जानकारी नहुन सक्छ। तर पछिल्लो समय सामाजिक सञ्जाल, पारिवारिक भेला तथा सांस्कृतिक कार्यक्रम मार्फत युवालाई आफ्नो संस्कृतिप्रति आकर्षित गर्ने प्रयास भइरहेको छ। कुल पूजा धार्मिक आस्थासँग मात्रै होइन, मानसिक शान्तिसँग पनि जोडिएको छ। मानिसहरूले कुल देवताको पूजा गर्दा आत्मविश्वास र आध्यात्मिक सन्तोष र मानसिक बल प्राप्त हुने अनुभव गर्छन्। परिवारमा समस्या आउँदा कुल पूजा गरेर समाधान खोज्ने परम्परा अझै कायम छ। यसले मानिसहरूलाई आशा, सकारात्मक सोच र आध्यात्मिक शक्ति प्रदान गर्छ। शाण्डिल्य गोत्रको कुलपूजा नेपाली संस्कृतिको महत्त्वपूर्ण एउटा हिस्सा पनि हो, जसले वंश परम्पराको संरक्षण, धार्मिक आस्था, पारिवारिक एकता, सामाजिक सद्भाव, संस्कारको पुस्तान्तरण जस्ता मूल्यलाई जोगाइरहेको छ। आधुनिक जीवनशैलीका बीच पनि यस्तो परम्पराले नेपाली समाजलाई आफ्नो मौलिक पहिचानसँग जोडेर राखेको छ। स्याङ्जा जिल्लाका काफ्लेहरूको शाण्डिल्य गोत्रको कुलपूजा धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण परम्परा हो। यसले केवल देवताको पूजा मात्र नभई पुर्खाप्रतिको सम्मान, पारिवारिक एकता र सामाजिक सम्बन्ध तथा सांस्कृतिक पहिचानलाई मजबुत बनाउने कार्य गर्दछ। समय परिवर्तनसँगै पूजाका केही शैली बदलिएका भए पनि यसको मूल भावना अझै जीवित छ।